एमाले सरकारमा जाने होइन। एमाले माओवादी र राजाको बिचमा, राजतन्त्र र माओवादीको बिचमा बिचको भूमिका निभाउनुपर्छ। माओवादीलाई अराजकताबाट यता तान्नुपर्छ, राजतन्त्रलाई निरङ्कुशताबाट रोक्नुपर्छ र बिचको भूमिका एमाले खेल्नुपर्छ भन्ने मेरो तर्क हो।
मध्यस्थता गर्नुपर्छ।
म चाहिँ त्यसलाई उनले के ठाने भने यो चाहिँ राजाको र माओवादीको बिचमा जाने तर्क चाहिँ यो राजावादी तर्क हो भन्ने उनले अर्थ लगाए, दक्षिणपन्थी तर्क हो भन्ने अर्थ लगाएर उनी राजैसँग मिलेर मान्छे त्यस पछाडि नै राजासँग मिलेर प्रधानमन्त्री हुन उनी पुगे, अनि निवेदन हाल्न पुगे माधव। म चाहिँ उनी राजासँग निवेदन हाल्ने कुरो चाहिँ क्रान्तिकारी हुने, मैले बिचको भूमिका खेल्नुपर्छ भन्ने कुरो चाहिँ दक्षिणपन्थी हुने। माधव चाहिँ के हो भने ओलीसँगको कम्पिटिसनमा कम्पिटिटर भएर माधवलाई ओलीले निकाले, अरूलाई त्यो कम्पिटिटर भन्दा पनि यी चाहिँ आफ्नो बाटाका काँडा सम्झिँदै यिनीहरू चाहिँ इन्डियन लबीसँग नजोडिने मान्छे हुन् अथवा आफ्नो सोचसँग नजोडिने मान्छे हुन् भन्ने अर्थ लगाएर उनीहरूले निकालेका हुन्। अहिले भीमरावलाई त कमसेकम 2-2.5 वर्ष पर्खे, म चाहिँ एक दुईचोटि छलफल पनि गरेँ, मसित त त्यस्तो पनि भएन, अब सीपीसँग त्यस्तो पनि भएन।
हो। छलफलै नगरेर सोधपुछ पनि नगरिकन।
अब पछि झलनाथ र माधवहरूसँग अलिअलि टसल बाहिर देखा पऱ्यो भने पनि अब इन्टेन्सन के रह्यो भने निकाल्ने रह्यो। चाहिँ माधवलाई समर्थन गरे बापतमा झलनाथ पर्या हुन्, झलनाथसँगै त्यत्रो ठुलो आक्रोश थियो जस्तो मलाई लाग्दैन। म चाहिँ वामदेव त बार बार आफूलाई पार्टी अध्यक्ष र प्रधानमन्त्री चाहिन्छ भनेर कराइरहँदा ओलीले वामदेवलाई प्रधानमन्त्री दिन सक्ने भनेको त उही बाघले बाख्रालाई दान दिन्छ र चाहिँ त्यस्तै दान खोजे वामदेवले, त्यही कारणले उनी पनि पन्छिए।
छोड्छ र बाख्रालाई त्यसो।
भन्छ अब माधव जति गरे पनि माधव राष्ट्रवादी नेता बन्न सक्दैनन्। चाहिँ अब प्रचण्डै आउने हो भने एकछिन मानु, प्रचण्ड ल्याएर नेता बनायो भने प्रचण्ड पनि त देशभक्त नेता त होइनन्। उसलाई दुध कालेर पश्चिमाहरूलाई ल्याएर अथवा इन्डियालाई मात्रै अँगालो हालेर हामी स्वाधीन राष्ट्रको रूपमा अगाडि जान सक्दैनौँ। त्यस अर्थमा बिआरआईलाई स्वीकार्ने काम ओलीबाट अनेकौँ दाउपेचको बिचमा भए पनि त्यो राम्रै काम भएको हो। म चाहिँ तर त्यो राम्रो काम हुँदाहुँदै पनि बिआरआई अहिले पनि कार्यान्वयनको शैलीमा छैन। मोदी र ओलीको राम्रो सम्बन्ध छैन।
छैन छैन।
म चाहिँ अब त चिनियासँग पनि त्यहाँ ओलीजीको राम्रो सम्बन्ध, भित्री सम्बन्ध पक्कै छैन। किन भन्दा ओलीले हिजो एकताकामा चाहिँ चाइनिजलाई घुर्काउनको लागि अमेरिकनसँग मिलेर एमसिसी लिएर आए। चाहिँ त्यो चाइनिजले नबुझिया कुरो छैन भन्दा यिनीहरू नेपालमा वामपन्थीको नाउँमा अवसर खोजी खोजी निजी स्वार्थ पुरा गर्छन् भन्ने कुरो चाइनिजले राम्ररी बुझेका छन्। चाहिँ अब त्यो त्यस कारण उनीहरू कसैलाई पत्याउने स्थितिमा छैनन्।
अवसरवादी छन् यिनीहरू।
अब चाइनिजहरूले एउटा राम्रो काम के गरिरहेछन् भने त्यो मैले अहिलेसम्म देखे मध्येमा चाहिँ जस्तो नेपालबाट नेपाली राजनीतिक कार्यकर्ताहरू, चाहे वामपन्थी हुन् चाहे काङ्ग्रेस हुन्, ती वामपन्थी कार्यकर्ता अथवा नेपाली राजनीतिक कार्यकर्ताहरूलाई वर्षमा झन्डै झन्डै 2500 कार्यकर्ताहरूलाई चिन घुम्न बोलाउँछन् अनि चिनका सारा विकासका आयोजनाहरू देखाउँछन् अनि तिनीहरू त्यहाँ देशभित्र फर्किन्छन् र ती देशभित्र फर्केर चिनमा के देखे भनेर नेपाली जनतालाई बताउँछन्। ओलीको सरकार गिर्यो भने मैले त भनेको छु, सरकार गिरेको 2 महिना हाराहारीमा एमालेको नेतृत्वमा परिवर्तन आउँछ।
सरकार ढलेको।
सरकार ओली सरकारबाट निस्किएको 2 महिनामा परिवर्तन आउन सक्छ। किन एमालेमा भित्र अहिले उकुस मुकुस धेरै आएको छ। यो विद्या आइसकेपछि उनले अरू चाहिँ एकीकृत समाजवादी माओवादी समेतमा कुरो गरेर त्यहाँका गनाएका नेताहरू जस्तो माधव प्रचण्ड समेतलाई सल्लाहकार बनाएर वाम युनिटी बनाएर अनि त्यसमध्येको राम्रा नेताहरूलाई चाहिँ स्थापित गरेर विद्या पनि सल्लाहकारमा जानुभयो भने म चाहिँ कि लामो समयसम्म उनी राष्ट्रपति भइसके मान्छे यहाँ बसेर र उहाँको क्षमताले पनि पार्टीलाई हाँकेर माथि लान सक्ने स्थिति बन्दैन। किन
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ वरिष्ठ वामपन्थी नेता आरके मैनालीजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तपाईँको निष्कासनको कुरा गर्दाखेरि खासमा कारण के थियो? महासन्धि पछाडि चाहिँ एमाले तपाईँप्रति अलिकति रुष्ट भयो?
कुनै कारणै छैन। अब त्यहाँ के थियो भने त्यतिखेर पनि जस्तो अहिले केपी ओलीले नै पनि थुप्रै वक्तव्यहरू पार्टी बाहिर पार्टीको तत्कालीन कार्यनीतिको तत्कालीन काम कुरोको के फरक दृष्टिकोण चाहिँ ओलीले पनि बाहिर राखेका थिए, वामदेवले पनि बाहिर राखेका थिए, मैले पनि केही राखेका थिएँ, सीपीले पनि राखेका थिए। त यति हुँदा हुँदै उनीहरूप्रतिका काम कारबाही अनदेखा भयो। अब म प्रतिका काम कारबाही चाहिँ फरक मात्र राख्यो भन्ने नाउँमा त्यसबाट उनीहरूले स्थायी कमिटीबाट हटाए। स्थायी कमिटीबाट हटाइसकेपछि त्यहाँबाट केन्द्रीय समितिबाट हटाए, सदस्यता पनि हटाए, कुनै छलफल भएन।
खासमा विषय के थियो?
न मसित छलफल गरे। त्यो चिठीमा के त्यस्तो केही लेखाएको छैन के अरे उहाँ चाहिँ हजुर।
त्यस्तो विषय केही पनि खुलाएको छैन? त्यस्तो विषय केही पनि खुलाइएको छैन?
अनि त्यो चिठीमा उनीहरूले पार्टीमा के निर्णय गरे त्यो त मलाई थाहा छैन, निर्णय पनि त्यहाँ बताएको छैन। महासचिवले सिधै त मलाई पार्टी सदस्य समेत नरहने गरी केन्द्रीय समितिबाट हटाइएको छ भने त्यतिखेर चलेको विवाद चाहिँ के थियो भने एमाले सरकारमा जाने होइन, एमाले माओवादी र राजाको बिचमा, राजतन्त्र र माओवादीको बिचमा बिचको भूमिका निभाउनुपर्छ, माओवादीलाई अराजकताबाट यता तान्नुपर्छ, राजतन्त्रलाई निरङ्कुशताबाट रोक्नुपर्छ र बिचको भूमिका एमाले खेल्नुपर्छ भन्ने मेरो तर्क हो।
मध्यस्थता गर्नु पर्छ।
म चाहिँ त्यसलाई उनले के ठाने भने यो चाहिँ राजाको र माओवादीको बिचमा जाने तर्क चाहिँ यो राजावादी तर्क हो भन्ने उनले अर्थ लगाए, दक्षिणपन्थी तर्क हो भन्ने अर्थ लगाएर उनी राजैसँग मिलेर मान्छे त्यस पछाडि नै राजासँग मिलेर प्रधानमन्त्री हुन उनी पुगे, अनि निवेदन हाल्न पुगे माधव। म चाहिँ उनी राजासँग निवेदन हाल्ने कुरो चाहिँ क्रान्तिकारी हुने, मैले बिचको भूमिका खेल्नुपर्छ भन्ने कुरो चाहिँ दक्षिणपन्थी हुने भन्ने तर्क त्यो पनि बहसमा ल्याएनन्। म चाहिँ सामान्य मान्छेमा चाहिँ उहाँहरूको त्यो तर्क भनेको कसरी न्यु खोजी खोजी उही बसाले पानीमा चाहिँ बाख्रा पाठाले जुठो पारो भन्ने आरोप लगाए जस्तै आरोप लगाएर निकाले उनमा चाहिँ।
बहाना।
अब त्यो निकाल्नेको भित्री डिजाइन भने अब यिनीहरूमा चाहिँ मैले भने नमाने अथवा आम रूपमा माधव पहिलेदेखि नै चाहिँ इन्डियन लबीसँग जोडियो मान्छे। अब सीपी आरकेमा चाहिँ त्यतिखेरको पछि वामदेव, यी झलनाथ हामी देशभित्र अलिक स्वाधीन र स्वाभिमानपूर्ण रूपले चाहिँ देशको सार्वभौमिकतालाई टिकाउनुपर्छ भन्ने सोच राख्ने मान्छेहरू पऱ्यौँ। यही भएको कारणले माधव चाहिँ के हो भने ओलीसँगको कम्पिटिसनमा कम्पिटिटर भएर माधवलाई ओलीले निकाले, अरूलाई त्यो कम्पिटिटर भन्दा पनि यी चाहिँ आफ्नो बाटाका काँडा सम्झिँदै यिनीहरू चाहिँ इन्डियन लबीसँग नजोडिने मान्छे हुन् अथवा आफ्नो सोचसँग नजोडिने मान्छे हुन् भन्ने अर्थ लगाएर उनीहरूले निकालेका हुन्। त्योभन्दा अर्को कुनै अर्थ थिएन। त्यही पनि ल पार्टी निकाल्दाखेरि त जस्तो अलि भीमरावलाई त कमसेकम 2-2.5 वर्ष पर्खे, म चाहिँ एक दुईचोटि छलफल पनि गरेँ, मसित त त्यस्तो पनि भएन, अब सिपीसँग त्यस्तो पनि भएन।
ओ छलफलै नगरेर सोधपुछ पनि नगरिकन।
पछि झलनाथ र माधवहरूसँग अलिअलि टसल बाहिर देखा पऱ्यो भने पनि अब इन्टेन्सन के रह्यो भने निकाल्ने रह्यो। निष्कासन गर्ने भएपछि माधवको पनि गुन्जाइस केही रहेन, किन उनलाई पनि अध्यक्ष नभइकन नहुने। अब चाहिँ झलनाथ चाहिँ के हो भने झलनाथले अब ओलीसँग भन्दाखेरि माधवसँग नै सहकार्य गर्न खोजे, त्यो हुरीमुरीमा झलनाथ पनि परे। म चाहिँ माधवलाई समर्थन गरे बापतमा झलनाथ परे हुन्। झलनाथसँगै त्यत्रो ठुलो आक्रोश थियो जस्तो मलाई लाग्दैन। म चाहिँ वामदेव त बार बार आफूलाई पार्टी अध्यक्ष र प्रधानमन्त्री चाहिन्छ भनेर कराइरहँदा ओलीले वामदेवलाई प्रधानमन्त्री दिन सक्ने भनेको त उही बाघले बाख्रालाई दान दिन्छ र म चाहिँ त्यस्तै दान खोजे वामदेवले, त्यही कारणले उनी पनि पन्छिए।
छोड्छ र बाख्रालाई त्यसो।
म चाहिँ यही कारणले मलाई लाग्छ पार्टीभित्रको अन्तर्कलहलाई सुल्झाउने, मिलाउने अनि एउटा पार्टीभित्रको एउटा सहकार्यको टिम बनाउने शैली नै एमालेमा रहेन। एमालेमा के रह्यो भने एउटा हाकिम हुने अनि अरू सबैलाई कर्मचारी ठान्ने शैली विकास हुँदाखेरि अब बिस्तारै बिस्तारै एउटा सङ्कटमा आएको छ। र अब अहिले एमाले बिचमै पनि अब ओलीको विकल्प एमालेमा छैन।
अहिले छैन।
पार्टीभित्रको नेताबाट भने कि त एकीकरण गर्नु पर्यो, अब कि त राष्ट्रपति भएर 8 वर्ष बाहिर बसेकोमा चाहिँ विद्यालय ल्याउनु पर्यो। म चाहिँ अब किन राष्ट्रपति भएर पार्टी नेतृत्वमा फर्किन मिल्ने कि नमिल्ने, म चाहिँ कानुनले त नरोक्ला, तर एउटा पोलिटिकल संस्कारमा त्यस्तो कुरो त्यति राम्रो मानिँदैन। किन राज्यको हेड, स्टेट हेड राज्य प्रमुख भएको मान्छे पार्टी भनेको त कोही बेला त मन्त्री मात्रै पनि, पार्टीको अध्यक्ष मन्त्री मात्रै पनि भएका थुप्रै घटा छन् नि। पार्टीको अध्यक्ष क्याबिनेटमा प्रधानमन्त्री नभएर मन्त्री पनि हुन पर्ने स्थिति आउन सक्छ। त्यो जुनियर तहमा राष्ट्रपति भइसके मान्छे आउने कि नआउने, यो चाहिँ त्यो पोलिटिकल नैतिकताको सवाल आउँछ। ती कुरो सबैलाई बिहोरेर ओलीले यदि पार्टीलाई सुधार्दा वैकल्पिक नेतृत्व खोज्दा विद्या नै हुनुहुन्छ, जुन विद्यासँग नैतिक आधार यसरी अप्ठ्यारोमा परिराखेको छ। त्यो के गर्छन् भन्न सकिँदैन। त्यो बिस्तारैमा चाहिँ अब काङ्ग्रेसमा देख्नु न, काङ्ग्रेसमा जस्तो लिडरसिपको एउटा सङ्कट अगाडि आउँदै गएको छ।
ओहो।
चाहिँ किन पहिले भट्टराई बिपी पछि भट्टराई, भट्टराई पछि गणेशमान, जसरी लामो समयसम्म एउटै नेता त्यहाँ बसिरहने शैलीले अब अहिले पछिल्लोचोटि आएर शेरबहादुर नेता भए, नेता जस्तो भएनन्। अब अर्को पनि नेता जोही भयो भने पनि होला, साङ्गठनिक नेता त होला, वैचारिक नेता हुन सक्दैन काङ्ग्रेसमा। ठ्याक्कै त्यही हालत अहिले एमालेमा पनि छ। अब एमालेमा नेता खोजेर त कोही एकछिन मान्नुहोस् ओली काम लागेन, अर्को कोही एबिसिडी ल्याउने त होला, साङ्गठनिक नेता त हुन्छ तर वैचारिक नेता मान्छे छैन, चाहिँ त्यो हैसियत स्थापित भएको छैन।
नेतृत्वको सङ्कट।
अब माधव जति गरे पनि माधव राष्ट्रवादी नेता बन्न सक्दैनन्। उहाँ चाहिँ अब प्रचण्डै आउने हो भने एकछिन मान्नु, प्रचण्ड ल्याएर नेता बनायो भने प्रचण्ड पनि त देशभक्त नेता त होइनन्, सबै विदेशी चलखेलमा हुर्किएका बढेका नेताहरू छन्। त्यसकारण एमाले हिजो माले कालमा जुन राष्ट्रवादी सोचका साथ देशभित्रकै प्रक्रियाबाट जुन उठ्या थियो त्यो ठ्याक्कै नेताहरू तुइएर टुप्पोबाट कुहिने रोग सुरु भयो भने जस्तै नेतृत्वबाटै राष्ट्रघाती सोच अगाडि आएर एमाले तल साङ्गठनिक रूपले बलियो छ, तर नेता नै खराब भएको नातामा, नेता नै विदेशभक्त भएको नातामा देशभक्त पार्टीमा चाहिँ तहसनहस भएर अगाडि गएको छ र त्यसको देशभक्त स्वरूप कमजोर हुँदै आएको छ। म चाहिँ अब कार्यकर्तामा देशभक्त स्वरूप त छ, तर कार्यकर्ता त मुखरित हुँदैन, मुखरित हुने त नेतै हो। चाहिँ अब नेताहरू चाहिँ देशभक्त छैनन्, जनताको हितकारी छैनन्। जो नेता भए पनि कमाउमा छ, देश सुधारको बाटोमा जाँदैन। म चाहिँ प्रचण्डकै नेतृत्वले पनि देशमा सुधार गरेन। अब त एमालेकै नेतृत्व न माधव न झलनाथ न ओली जो आए पनि आफू बन्नुभन्दा परतिर आम मान्छेको जीवन सुधार्ने ठाउँमा उनीहरू पुगेनन्। नपुगेरै पार्टी पनि सङ्कटमा, देश पनि सङ्कटमा पुर्याएका छन् र यसले देशलाई अझ ठुलो जोखिम, राजनीतिकमा चाहिँ अस्थिरता निर्माण गरिराखेका छन्।
तपाईँले भन्नुभयो महाकाली सन्धि पछाडि चाहिँ केपी ओली त्योभन्दा अगाडि चाहिँ विदेशीसँग तिनको अलिकति साटघाट थिएन, त्यस पछाडि चाहिँ तिनी पनि विदेशसँग साटघाट भयो र उनी पछि पावरमा आए भन्ने खालको कुरा गर्नुभयो। भनेपछि अहिले चाहिँ उनीलाई विदेशीले नै नेतृत्वमा पुर्याइराखेका हो,
होइन, अहिले त ओलीको चरित्र के भने के हो भने कताबाट फाइदा पाइन्छ, कुन देशसँग मिल्दा फाइदा पाइन्छ त्यतैपट्टि जाने हो क्या।
एउटा देशको मात्रै होइन तिनी।
अब अहिले इन्डियासँग अहिले व्यक्तिगत रूपले के टसल छ, त्यो टसललाई काउन्टर दिन उनी कहिले चिनतिर ढल्किएको देखा पर्न खोज्छन्। तर अहिलेको यो बिआरआई त्यही कारणले चाहिँ अब काङ्ग्रेस ठ्याक्कै पश्चिमा शक्तिसँग नजिक भयो, काङ्ग्रेस बिआरआईको पक्षमा थिएन।
ओहो।
अनि चाहिँ इन्डियालाई पनि टसल दिन र पश्चिमालाई पनि टसल दिन, अनि एक हदसम्म त देशलाई फाइदा हो। बिआरआई नेपालमा चिनिया सहयोग नलिकन हामी स्वतन्त्र राष्ट्रको रूपमा अगाडि जान अब गाह्रो छ, किन विशाल चिन अगाडिपट्टि छ र उसलाई दुत्कारेर पश्चिमाहरूलाई ल्याएर अथवा इन्डियालाई मात्रै अँगालो हालेर हामी स्वाधीन राष्ट्रको रूपमा अगाडि जान सक्दैनौँ। त्यस अर्थमा बिआरआईलाई स्वीकार्ने काम ओलीबाट अनेकौँ दाउपेचको बिचमा भए पनि त्यो राम्रै काम भएको हो। म चाहिँ तर त्यो राम्रो काम हुँदाहुँदै पनि बिआरआई अहिले पनि कार्यान्वयनको शैलीमा छैन।
छैन, छैन।
म चाहिँ हिजो त्यसको बारेमा एमयु 17मा 1917मा भयो। अब अहिले आएर बिआरआईका 10वटा प्रोजेक्ट चाहिँ हामी सकारात्मक छौँ भनेर दुईवटा देशले, चिन र नेपाल दुइटैले बोली यति मात्रै भएछ।
यतिमा।
ती 10वटा प्रोजेक्टलाई अलग अलग सन्धि गरेर त्यसको रिसोर्सेस अथवा स्रोत कहाँबाट कसरी लिएर आउने हो त्यो टुङ्गो लाउनु अझै पनि बाँकी छ।
म चाहिँ त्यो कति वर्षमा हुन्छ त्यो टुङ्गो छैन। म चाहिँ अब त्यो स्रोत ऋणमा आउने हो, अनुदानमा आउने हो, किन मलाई लाग्छ सबै अनुदानमा लिने भनेर इन्डियनमा नेपाली काङ्ग्रेसको जुन अडान छ त्यो भने त हामी चिनको प्रान्त हौँ र सबै अनुदानमा दिन्छ, किन हामी त अलग देश हौँ, हाम्रो देश हामीले बनाउनु छ, बनाउँदा विदेशी सहयोग पनि लिने आफ्नो सहयोग पनि जुटाउने कुरो हुँदा पो देश निर्माण हुन्छ। अब त्यो नगरेर काङ्ग्रेसले भने चाहिँ के हो भने पश्चिमाको लैलैमा राखेर चिनिया सहयोग आउँदा मैले के देख्छु भने चिनिया सहयोग भनेको राष्ट्रवादी उत्थानमा बन्छ। जस्तो हिजो चाइनिजहरूले भृकुटी कागज कारखाना बनाए जो नेपालकै कच्चा पदार्थको आधारमा नेपालको आवश्यकता पूर्ति गर्थ्यो अखबारी कागज उत्पादन गरेर। त्यसै गरी त्यो स्थापित भएको थियो। गोर्खामा अब रबड उद्योग पनि त्यसै गरी चाहिँ नेपालकै रबडलाई उत्पादन गरेर नेपालकै आवश्यकता गाडीका ट्युब टायर पुरा गर्ने आवश्यकतामा आएका थिए। यस्ता राष्ट्रिय उत्थानमा चाहिँ परिवेशलाई राष्ट्रिय उद्योगलाई प्रोत्साहन दिने टाइपमा चिनिया योजनाहरू आउँछन्। जस्तो अहिले यो बिआरआईमा आएका जुन 10वटा योजना छन् ती पनि राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउने खालका छन्। चिनतिरका बाटाहरू 3-4वटा बाटाको भन्छ कुरो रहेको छ। जुन चिनतिरका ती बाटा बन्ने हो भने अब हाम्रो उत्तरी भेग पहाडी भेगको अर्थतन्त्र मजबुत हुन्छ अनि चिनिया बजारका सामान हामी आउँछौँ र हाम्रो बजारका सामान चिनिया बजारमा जाने वातावरण बन्छ। अब हाम्रो हाइड्रो पावर हामी एक सत्र अहिले बल्ल बल्ल बङ्गलादेशमा अलिकति बेच्ने कुरो आएको छौँ र त्यो इन्डियालाई हाइड्रो दिँदा पनि हामीसँग जति हाइड्रो आउँछ इन्डियाको कन्सेप्ट के छ भने त्यो हाइड्रो कि त उसैले उत्पादन गर्नुपर्छ या त नेपालीले नै उत्पादन गरेको छ भने पनि नागरिकता समेत खोज्छ। त्यो आधारमा उनीहरूलाई बिजुली चाहियो होइन कि यहाँको प्रभुत्व चाहिएको छ इन्डियनहरूलाई। इन्डियन ब्युरोक्रेसी त्यस्तो छ। त्यसमा अब यदि चाइनामा बिजुली पठाउने चाहिँ त्यो चाहिँ बाटो खोलिदिने हो भने यो इन्डियनमा चाहिँ नाकाबन्दीको एउटा स्वरूप थियो, त्यो बिजुली एकदम घुर्कियाएर किन्ने उसको स्वरूप थियो, त्यो त अन्त्य हुन्थ्यो। त्यस कारण यी प्रोजेक्ट राष्ट्र जम्मै प्रोजेक्ट के छन् भने राष्ट्रिय उत्थान, राष्ट्रिय अर्थतन्त्र बलियो बनाउने प्रोजेक्टहरू छन्। जुन त्यो प्रोजेक्टहरू चाहिँ काङ्ग्रेस ज्यानकै गर्न चाहँदैन। काङ्ग्रेसको मतलब भने के हो भने यहाँ जहिले पनि नेपाली अर्थतन्त्र विदेशमुखी भइरहेको छ। हिजो राष्ट्रिय अर्थतन्त्रका भूमिका निभाउने जस्तो कृषि औजार कारखाना अनि सिमेन्ट कारखानाहरू तहसनहस भएका छन्, कृषि औजार कारखाना तहसनहस पारे अनि त्यसै गरी चाहिँ धेरै चिनी मिलहरू पनि बेच्दै अगाडि आए। अब राष्ट्रिय उत्थान गर्ने चाहिँ उद्योगहरू जुन विदेशीहरूले बनाइदिएका थिए पञ्चायतकालमै पनि त्यसलाई काङ्ग्रेसले बहुदल लागेपछि सबै खतम बनायो। चाहिँ उनीहरू त्यो खतम बनाउनु भनेको विदेशी पुँजीलाई निम्त्याउने हो। विदेशी पुँजी निम्त्याउँदाखेरि कमिसन आउने भयो। यो कमिसनको खेलमा उनीहरू लागेका छन् र अहिले पनि त्यही छ। किन बिआरआई आयो भने त्यो कुरो उल्टो हुन्छ। म चाहिँ कमिसन पनि पाउँदैन, किन चाहिँ चिनियाहरूले चाहिँ कमिसनको बारेमा पनि हेर्ने भए। त यो कुरोबाट अब चाहिँ एमाले पनि ढुलमुल छ। किन एकातिर इन्डियासँग अनेकौँ कारणले यो सीमा विवादकै कारणमा पनि उचित डिलिङ भएन भनेर इन्डियन अहिले इन्डिया र त्यो ओली मोदी र ओलीको राम्रो सम्बन्ध छैन।
छैन छैन,
म चाहिँ अब त चिनियासँग पनि चाहिँ ओलीजीको राम्रो सम्बन्ध भित्री सम्बन्ध पक्कै छैन। किन भन्दा ओलीले हिजो एकताकामा चाहिँ चाइनिजलाई घुर्काउनको लागि अमेरिकनसँग मिलेर एमसिसी लिएर आए। चाहिँ त्यो चाइनिजले नबुझिया कुरो छैन भन्दा यिनीहरू नेपालमा वामपन्थीको नाउँमा अवसर खोजी खोजी निजी स्वार्थ पुरा गर्छन् भन्ने कुरो चाइनिजले राम्ररी बुझेका छन्। चाहिँ अब त्यो त्यस कारण उनीहरू कसैलाई पत्याउने स्थितिमा छैनन्।
अवसरवादी छन् यिनी।
अब चाइनिजहरूले एउटा राम्रो काम के गरिरहेछन् भने त्यो मैले अहिलेसम्म देखे मध्येमा चाहिँ जस्तो नेपालबाट नेपाली राजनीतिक कार्यकर्ताहरू चाहे वामपन्थी हुन् चाहे काङ्ग्रेस हुन्, ती वामपन्थी कार्यकर्ता अथवा नेपाली राजनीतिक कार्यकर्ताहरूलाई वर्षमा झन्डै झन्डै 2500 कार्यकर्ताहरूलाई चिन घुम्न बोलाउँछन् अनि चिनका सारा विकासका आयोजनाहरू देखाउँछन् अनि तिनीहरू त्यहाँ देशभित्र फर्किन्छन् र ती देशभित्र फर्केर चिनमा के देखे भनेर नेपाली जनतालाई बताउँछन्।
चिनको विकासको बारेमा, चिनको स्थायित्वको, शासनको स्थायित्वको बारेमा, अनि त्यहाँको लोकल स्थितिबाट गरिबी निर्माण हुँदै अगाडि आएको बारेमा, अनि चिनिया जीवनको स्थितिको बारेमा त्यहाँ जाने नेपाली राजनीतिक कार्यकर्ताले जे बुझ्छन्, यहाँ नेपाली मतदाताको बिचमा उनले जतिसुकै नमन्दा नमन्दै पनि चिनमा गएर के देखिस् भनेर सोद्धाखेरि त उनले बताउनु पर्यो। त यसले के गर्यो भने चिनिया प्रभाव, चिनको डेभलपमेन्टमा चाहिँ कस्तो छ भन्ने कुरो नेपाली जनताले थाहा पाउने भए। त यो आधारमा यहाँ वामपन्थी मतदाताहरू चिन चाहिँ हाम्रो एउटा मित्रवत शक्ति हो, यसले हाम्रो राष्ट्रिय स्वास्थ्यमा कहिल्यै चोट पुर्याएको छैन, अनि चिनको समृद्धि धेरै माथि अगाडि गयो भन्ने सन्देश नेपाली मतदाताको बिचमा दिइराखेको छ। यही कारणले मलाई चाहिँ नेपालमा वामपन्थी मतदाताहरू टिकिरहेको कारण चाहिँ मलाई चाहिँ यी नेता, नेपाली वामपन्थी नेताहरूको प्रभावले भन्दा पनि चाइनिजहरूको यो विकासको सन्देश उनीहरूको नेपाली जनताको बिचमा जो पुगिराखेको छ, यसले यो कारणले चाहिँ यहाँ वामपन्थी मतदाताहरू बढाएको छ। किन त्यो वामपन्थी मतदातामा के छ भने चिन हाम्रो एउटा मित्र शक्ति हो, त्यो उत्तरतिर छ, हामीसँग जोडिया छ, उसको आर्थिक समृद्धि माथि छ र उसले नेपालको राष्ट्रिय स्वास्थ्यमा कुनै नोक्सान अहिलेसम्म पुर्याएको छैन। यो सन्देश नेपाली मतदाताहरूले पाएका छन्। त्यो बापतमा काङ्ग्रेसलाई भन्दा वामपन्थीलाई भोट हाल्न उनीहरू लालायित छन्। तर वामपन्थी नेता नै सबभन्दा तुहिएका छन्, राष्ट्रघाती छन्। अनि अहिलेकै नेताहरू चाहिँ अब तिनीहरू सुध्रिएर यदि राष्ट्रवादी स्वरूपका वामपन्थी बनिदिने हो भने त वास्तवमा नेपालमा चाहिँ एउटा समृद्ध नेपाल बन्नमा लामो समय लाग्दैन। किन जति पनि नेताहरूले राष्ट्रिय स्वार्थमा काम गरिदिन्छन् नि, काम हुने बित्तिकै 5 वर्षमा यहाँको आर्थिक अर्थतन्त्र नै कहाँबाट कहाँ पुग्छ। उहाँ चाहिँ पहाडी क्षेत्रका विकासका पूर्वाधार बन्छन्, उत्तरतिरका बाटाहरू बन्छन्। अब अहिले जस्तो उत्तरकै सहयोगमा दोलखा दैलेखमा जुन पेट्रोल खानी बन्दैछ, साँच्चीकै त्यो पेट्रोल खानीमा पेट्रोल आइदियो भने त नेपालको अर्को ठुलो क्रान्ति हुन्छ। हेर्नुहोस्, किन त्यो त्यहाँको आर्थिक स्रोतले नेता अलिकति इमान्दार भन्छ, त्यो नेता बदमासीमा पनि अलिक कम बदमास गर्ने मान्छे मात्रै आयो भने 5 वर्षमा चाहिँ देशको आर्थिक पूर्वाधार पुरा हुन्छ। किन सडक बन्न सक्छन्। सबभन्दा हामीलाई चाहिएको सडक र बिजुली हो।
हो हो।
सडक र बिजुली गाउँ गाउँमा जान सक्ने हो भने अनि किसानलाई आर्थिक उत्पादन, कृषि उत्पादनमा मलको व्यवस्था, पानीको व्यवस्थामा चाहिँ अनि बिउको व्यवस्था गरिदिन सक्ने हो भने वास्तवमा हामी कृषि अर्थतन्त्रलाई डेभलप गरेरै हामी माथि उठ्न सक्छौँ। अब त्यो सँगसँगै पर्यटन पनि विकास हुन सक्छ। बाटोघाटो भएपछि हाम्रो रमणीय ठाउँहरूमा होटलमा चाहिँ बिजनेसहरू माथिल्लो लेभलमा जान्छन् र अब पर्यटन क्षेत्रले पनि जहाँ हङकङ सिङ्गापुर जस्तै यहाँ पर्यटनको विकास हुन सक्ने, हामीलाई हिमाल त्यसको साथ हुन्छ, हामीलाई पहाड त्यसको साथ हुन्छ, पर्यटनका चिजहरू बन्छन्। त्यसको निम्ति दैलेखमा आउने त्यहाँ जुन पेट्रोल त्यसको एउटा आधार बन्न सक्छ र दोस्रो आधार भनेको नेतामा आउने सुधार हो। अब त्यो हुन्छ कि हुँदैन त्यो भोलिका कुराहरू हुन् चाहिँ, तर सम्भावना बलिया चाहिँ छन्। चाहिँ त्यो बलियो सम्भावना मध्येमा चिनिया समाज र चिनिया शासन व्यवस्था सुदृढ हुनु र चिनको अर्थतन्त्र बलियो हुनु पनि नेपालको निम्ति एउटा सौभाग्य बनेको छ। तर नेताहरूले त्यसलाई बुझेका छैनन् र नेताहरूले त्यसलाई दुर्भाग्य त्यहाँ दुरुपयोग गरिरहेका छन्। त्यसमा पनि काङ्ग्रेसलाई पश्चिमा शक्तिले ह्यान्डलमा ल्याएर चिनिया प्रभाव रोक्न जो खोज्छ त्यो चिनिया प्रभाव नेपालमा अथवा चिन चाहिँ मित्र शक्ति हो भन्ने सन्देश नेपालमा कमजोर हुँदैन, अब अझ त्यो बलियो हुँदै जान्छ। जुन बलियोले नेपालको अर्थतन्त्रलाई, नेपालको सार्वभौमिकतालाई विदेशीले खेलेरै उडाउन त्यति सजिलो दिन छैनन्। यो चाहिँ हाम्रो एउटा स्थायित्वको एउटा राम्रो पक्ष छ।
ठिक छ, अब जाँदा अन्तिममा एमाले भित्र चाहिँ नेतृत्वको कुरा गर्दाखेरि तपाईँले भन्नुभयो केपी ओलीले विद्यादेवीलाई नै अगाडि सार्न सक्छन् भनेर, त्यो सम्भावना छ त्यसो भए?
अब केपी ओलीले त अगाडि सार्दैनन् मलाई लाग्दैन। ओलीले कुनै पनि मान्छेलाई नेतृत्व दिएर उनी घर फर्किन्छन् जस्तो मलाई लाग्दैन। तर कार्यकर्तामा अहिले मलाई लाग्छ ओली सरकारमा अहिले जुन प्रधानमन्त्री छन्, प्रधानमन्त्री हुन्जेलसम्म एमालेमा केही पनि हुँदैन, ओली नै बलियो हुन्छन्। यदि प्रधानमन्त्रीबाट अहिले भने जस्तै 2 वर्ष पछाडि ओलीले छोड्ने भनेको छ, त्यो प्रक्रियामा गयो भने पनि ओली बलियै होलान्। अब त्योभन्दा पहिले काङ्ग्रेसमा कुनै गडबडी भएर अथवा विदेशी खेल अलिकति चलखेल भएर अथवा काङ्ग्रेसमा एउटा असचेतनता आयो, किन चिनसँगको हाम्रो दोस्ती, चिन इन्डियासँगको हाम्रो दोस्ती कमजोर भयो, अब पश्चिमाहरूले मात्रै हामी काँध हालेर हामी टिक्दैनौँ भन्ने चेतनामा काङ्ग्रेसमा आयो भने सायद मलाई लाग्छ ओलीको सरकार गिर्न सक्छ। ओलीको सरकार गिर्यो भने मैले त भनेको छु, सरकार गिरेको 2 महिना हाराहारीमा एमालेको नेतृत्वमा परिवर्तन आउँछ।
सरकार ढलेको।
सरकार ओली सरकारबाट निस्केको 2 महिनामा परिवर्तन आउन सक्छ। किन एमालेमा भित्र अहिले उकुस मुकुस धेरै आएको छ, यो कीर्तिपुरको जग्गादेखि लिएर यो कम्बोडियाको सवाल लिएर कम्बोडियामा त्यति पैसा गयो भन्ने हल्लामा सरकारले खासै छानबिन नगरेको कारणले अनि यो गिरिबन्धुको कारणले धेरै कारणले अब कार्यकर्ता एउटा दुईवटा कारण त पचाउँदै आएको थियो, बढ्दै बढ्दै गएर चाहिँ अब यो कीर्तिपुरसम्म आइपुग्दा मा चाहिँ कार्यकर्तामा एउटा नेताप्रतिको अविश्वास झन् चर्किँदो अगाडि आएछ।
असन्तुष्टि देखिरहेछ।
अनि हिजो वामलाई एक ठाउँमा लाने भनेर प्रचण्डसँग समेत अगाडि जाँदा अचानक ओलीले प्रधानमन्त्रीकै नाउँमा चाहिँ काङ्ग्रेससँग मिलेर वाम स्वरूपलाई, वाम मोर्चालाई अथवा वाम युनिटी बन्न सक्ने सम्भावनालाई तिलाञ्जली दिँदा कार्यकर्तामा त्यो खुसीको विषय आएको छैन। यो गर्नु हुँदैन थियो, वामलाई नै हामी लिएर अगाडि जानु पर्थ्यो भन्ने सोच चाहिँ एमालेका कार्यकर्तामा अहिले पनि बलियो छ। यस्तो बेलामा सरकार गिर्यो भने त त्यहाँ ओलीको कुबुद्धिले नै सरकार गिर्यो भन्ने कुरो अर्थ लगाएर त्यसको एउटा पोजिटिभ सन्देश एमाले भित्रमा जाने, त्यो पोजिटिभ सन्देशले ओलीलाई अध्यक्षबाट हटाउने सम्भावना धेरै बलियो छ। त्यसो भयो भने चाहिँ सायद मलाई लाग्छ त्यतिखेर आउन सक्ने सम्भावनामा त विद्या नै हो, किन अर्को विकल्प छैन। अब विद्या आइसकेपछि उनले अरू चाहिँ एकीकृत समाजवादी माओवादी समेतमा कुरो गरेर त्यहाँका गनाएका नेताहरू जस्तो माधव प्रचण्ड समेतलाई सल्लाहकार बनाएर वाम युनिटी बनाएर अनि त्यसमध्येको राम्रा नेताहरूलाई चाहिँ स्थापित गरेर विद्या पनि सल्लाहकारमा जानुभयो भने म चाहिँ लामो समयसम्म उनी राष्ट्रपति भइसके मान्छे यहाँ बसेर र उहाँको क्षमताले पनि पार्टीलाई हाँकेर माथि लान सक्ने स्थिति बन्दैन, किन उहाँलाई साङ्गठनिक अनुभव छैन। उहाँ चाहिँ त्यस कारण त्यो गरेर नयाँ लिडरसिप ल्याएर छोडिदिनु भयो भने त मैले भन्ने गरेको छु कि मदन भण्डारीले बहुदल आइसकेपछि जबजको सिद्धान्तलाई चाहिँ निर्माण गरेर जुन एउटा कम्युनिस्ट आन्दोलनलाई एमालेलाई माथि उठाउने काम गर्नुभयो, त्योभन्दा महत्त्वपूर्ण काम चाहिँ यो कम्युनिस्ट आन्दोलनलाई बनाएर चाहिँ एकीकृत गरेर नयाँ नेतृत्व, सक्षम नेतृत्वको जिम्मा लगाएर विद्या अगाडि हट्नुभयो भने मदनको भन्दा कम योगदान विद्याको देखिँदैन कम्युनिस्ट आन्दोलनमा।
वाम एकता गरेर पछि।
अब त्यो गर्नु चाहिँ कि गर्नु न होइन, मैले नै चलाउँछु भन्ने ठान्नुभयो भने त 1-1.5 वर्ष पछाडि त्यो पनि मुङ्ग्र्याङ हुन्छ। किन सङ्गठन चलाउने पनि एउटा अनुभव चाहिन्छ, शैली चाहिन्छ। उहाँको स्वास्थ्य पनि त्यस्तो छैन र अनुभव पनि त्यस्तो छैन। उहाँ साङ्गठनिक रूपले भन्ने हो भने त त्यो महिला सङ्घ 25% पनि साङ्गठनिक गतिविधि गर्न पर्दैन थियो, किन सबै पार्टीले नै मिलाइदिए मान्छेलाई ल्याएर चुनावका दिन भूमिका खेल्ने मात्रै त्यहाँ ठाउँमा हुनुहुन्थ्यो भने राष्ट्रपति हुँदा त सिग्नेचर गर्ने ठाउँ पनि अर्काले देखाइ ठाउँमा सिग्नेचर गर्ने हो। राष्ट्रपति हुँदा विद्याले गरे भने के हो भने ओलीजीको टेलिफोन सुन्ने हो, त्यो टेलिफोन अनुसार निर्णय गर्ने र एमालेकै कार्यकर्ताको रूपमा उहाँले राष्ट्रपति जीवन बिताउनु भयो। त्यसलाई पनि राम्रो अनुभव छ जस्तो मलाई लाग्दैन। त्यहाँदेखि ती सबै कुरालाई बाहिर उहाँले नभन्दा नभन्दै पनि नयाँ लिडरसिप ल्याएर जिम्मेवारी दिएर अगाडि जानुभयो भने त्यो नै उहाँको महानता हुन्छ, त्यो नै कम्युनिस्ट आन्दोलनलाई जोड्ने एउटा ठुलो गुणकारी काम हुन्छ। र त्यसले कम्युनिस्ट आन्दोलनलाई जोड्ने मात्रै होइन कि नेपालको राष्ट्रिय परिवेशलाई पनि माथि उठाउन सक्छ, नयाँ लिडरसिपले आर्थिक रूपान्तरण गर्न सक्छ, देशभक्त सरकार देशमा निर्माण हुन सक्छ, अनि यहाँको सिस्टम गणतन्त्रात्मक सिस्टमलाई बलियो पनि बनाउन सक्छ। अब यो योगदान चाहिँ दिन सक्ने हुन त ओलीजीकै पनि हिजो त्यो सम्भावना थियो, बिगारे आफै विकृत भए। अब विद्याजीको पनि त्यो सम्भावना छ, म चाहिँ गर्नु चाहिँ गर्नुहुन्न, विकृत त्यो ठाउँमा पुग्नु चाहिँ पुग्नुहुन्न, एक पुगे पनि गर्नु चाहिँ गर्नुहुन्न, दुई अब त्यहाँ पुगेपछि ओलीजीको जस्तै महत्त्वाकांक्षा आउँछ कि आउँदैन त्यो त भोलिका दिनमा। मलाई पनि लाग्थ्यो ओली यति महत्त्वाकांक्षी होलान् र यति विकृत संस्कार ल्याउलान् जस्तो लागेको थिएन, ल्याए। अब विद्याजीमा पनि त्यो सायद स्थिति नआउला कि भन्ने आशा चाहिँ छ। अब आउँछ कि आउँदैन त भोलिका दिनले बताउँछ। तर त्यो ठाउँमा विद्याजी पुग्ने एउटा चान्स चाहिँ आएको छ र त्यो महत्त्वपूर्णमा चाहिँ जिम्मेवारी उहाँको काँधमा छ र त्यो सही रूपले त्यसलाई निरूपण गर्नुभयो भने देशको नेपालको कम्युनिस्ट आन्दोलनको, नेपालको डेमोक्रेटिक आन्दोलनको साह्रै महत्त्वपूर्ण घटनाको रूपमा यो स्थापित हुन सक्छ।
ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा तपाईँलाई हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
अनि मेरो कामना त मैले भने, यो कामनामा कम्युनिस्ट आन्दोलन जोड्ने काममा भूमिका मैले भने सम्भावित पात्रहरूले अथवा त्योभन्दा अर्को क्षणले, मलाई चाहिँ गनाका नेताहरू मलाई अहिले पनि लाग्दैन, माधव प्रचण्ड ओलीबाट त कम्युनिस्ट आन्दोलन जोडिँदैन, जोडिए पनि राम्रो गर्दैन, राम्रो गरे पनि साङ्गठनिक राम्रो गरे पनि देश रूपान्तरणको काम गर्दैन। त्यो बाहेकबाट केही भइदिएदेखि हुन्थ्यो भन्ने म सम्पूर्ण वामपन्थी कार्यकर्ताहरूमाथि आग्रह गर्न चाहन्छु। र अब देशमा भारत र चीन दुइटै हाम्रा मित्र शक्तिहरूप्रति सद्भाव राखेर म चाहिँ अब चिनिया सद्भावलाई पनि विकास लिने र भारतीय सद्भावलाई पनि लिँदै अगाडि जाने राष्ट्रवादी परिवेश देशले बनाउन सकोस्, त्यो वामपन्थी आन्दोलनले खास गरी वामपन्थी कार्यकर्ताले त्यो कुरो बुझिदिउन्, यही आग्रह मेरो छ र यही आग्रह म नेपाली जनता समक्ष गर्न चाहन्छु।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद, मेरा केही आग्रह राख्ने मौका दिनुभयो। म तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।